विद्यार्थी समूह मिलिजुली बस्ने, सिक्ने र सिकाउने ठाउँ हो छात्रावास। छात्रावासमा विद्यार्थीका लागि आवश्यक सुरक्षासहित भोजन, शैक्षिक सामग्री, पठन पाठन, परामर्श लगायतका सेवासहितको आवश्यक सुविधा उपलब्ध हुन्छ। शिक्षामा पहुँच सुनिश्चित गर्न 20वटा फिडर होस्टल सञ्चालनमा छन्। अहिले 30वटा हिमाली आवासीय छात्रावास, 6वटा मुक्त कमलरी छात्रावास र 380वटा स्रोत केन्द्रमा छात्रावास सञ्चालन छन्। केही निजी विद्यालय र निजी क्षेत्रबाट पनि छात्रावास सञ्चालन भइरहेको छ। तर देशभर यस्ता छात्रावास कति र कुन अवस्थामा छन् भन्ने अभिलेख सरकारसँग पनि छैन। निजी क्षेत्रबाट चलाएका छात्रावासबारे त सरकारलाई जानकारी हुने कुरा नै भएन। यस्ता कतिपय छात्रावास त बिना अनुमति सञ्चालित छन्। नियामक शिक्षा मन्त्रालयले छात्रावासहरूको कुनै अनुगमन नियमन गर्न सकिरहेको अवस्था छैन, जसले गर्दा छात्रावासमा विकृति आउनुका साथै विद्यार्थीको मृत्युसम्मका घटना हुन थालेका छन्। यसैको पछिल्लो उदाहरण हो गत शुक्रबार भ्याली बोइज होस्टेलको घटना। बसन्त कालाथोकी रोजगारीको खोजीमा फ्रान्स जान 5-6 महिनादेखि होस्टलमा भाषा शिक्षाका साथै अन्य तयारी गरिरहेका थिए। तर उनलाई भदौ 4 गते आफ्नै साथीहरू प्रमित पटेल र शेखर यादवले टाउको र घाँटीमा धारिलो हतियार प्रहार गरी होस्टलभित्र नै हत्या गरिदिए। बसन्तको हत्या हुँदासम्म होस्टेलका प्रतिनिधिहरूले बेखबर जस्तै बने। बसन्तको हत्याको खबर सुन्न साथ 38 वर्षीय आमा बिना कालाथोकीले पनि प्राण त्याग गरिन्। बालकुमारी स्थित न्यू फेमिली गर्ल्स होस्टेलमा छात्राहरूमाथि भएको दुर्व्यवहारले त होस्टलहरूलाई नियमन गर्न सरकारले किन चुकिरहेको छ भन्ने प्रश्न उठिरहेको छ। छात्राहरू महिनाको 14 देखि 16 हजारसम्म यस होस्टलमा शुल्क तिरेर बसिरहेका थिए। तर भदौ 3 गते तरकारीमा साङ्ला र किरा भेटिएपछि जानकारी गराउँदा उल्टो सञ्चालक लक्ष्मी कार्कीको परिवारले छात्राहरूमाथि नै अभद्र गाली गलौज र धम्की दिए। बिना अनुमति कोठामा छिर्ने, राति ढिला आउँदा गेटमै थुनिदिने जस्ता मनपरी हरकत पनि यो होस्टलले गरिरहेको बाहिरियो। प्रशासन र प्रहरीको टोली छापा मार्दा भान्सामा चरम फोहोर र अखाद्य सामग्री भएको समेत भेटियो। संयुक्त अनुगमन टोलीले उक्त होस्टेललाई 3 लाख रुपैयाँ जरिवाना गर्दै सिलबन्दी गरेर छाडिदिएको छ। छात्रावासको रेखदेख र विद्यार्थीको सुरक्षाका लागि वार्डेन र चौकीदारको व्यवस्थापन सहित बाल मैत्री वातावरण हुनुपर्छ। तर कतिपय विद्यालयले छात्रावासका लागि चाहिने आवश्यक न्यूनतम मापदण्ड पालना गरेका छैनन्, जसले गर्दा छात्रावासमा विकृति आउनुका साथै विद्यार्थीको मृत्युसम्मका घटना हुन थालेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकामा सञ्चालित निजी होस्टेललाई 21 बुँदे व्यवस्था लागू गर्न 1 महिनाको अल्टिमेटम दिएको छ। के छ 21 बुँदे व्यवस्थामा? होस्टेलहरूले तोकिएको निकायमा अनिवार्य रूपमा दर्ता एवं नवीकरण गर्नुपर्ने र लाग्ने शुल्क दर रेट सबैले देख्ने गरी पारदर्शी रूपमा प्रकाशन गर्नुपर्ने। सञ्चालक तथा छात्रावासमा बस्ने विद्यार्थी एवं व्यक्तिहरूको अद्यावधिक विवरण नजिकको प्रहरी कार्यालयमा बुझाउनु पर्ने। होस्टेलभित्रको आन्तरिक सुरक्षा मजबुत बनाउँदै कुनै पनि प्रकारको लागु औषध, मादक पदार्थ, चुरोट तथा सुर्तीजन्य पदार्थको प्रयोग र बिक्री वितरणमा पूर्ण बन्देज। कोठा र शौचालय जस्ता संवेदनशील स्थान बाहेक अन्य स्थानको निगरानीका लागि सीसीटीभी जडान गर्नुपर्ने। होस्टलहरूमा 24 घण्टा जिम्मेवार वार्डेन र सुरक्षाकर्मीको व्यवस्था हुनुपर्ने। भौतिक सुविधातर्फ प्रत्येक कोठा फराकिलो, उज्यालो र हावा छिर्ने हुनुपर्ने। व्यवस्थित पुस्तकालय र अध्ययन कक्ष हुनुपर्ने। स्वच्छ खानेपानी, विद्युत र इन्टरनेटको वैकल्पिक व्यवस्था समेत हुनुपर्ने। खानाको गुणस्तर कायम राख्न र सरसफाइलाई विशेष ध्यान दिने। आकस्मिक अवस्थाका लागि होस्टलमा अग्नि नियन्त्रण उपकरण र प्राथमिक उपचारको सामग्री अनिवार्य राख्नुपर्ने। महिला र पुरुष दुवैका लागि सञ्चालित होस्टल भएमा कार्यालय र आवास भवनको व्यवस्था छुट्टा छुट्टै हुनुपर्ने। सञ्चालक र विद्यार्थीबीच अनिवार्य सम्झौता हुनुपर्ने। घर भाडामा लिएर होस्टल चलाएको भए घरधनीसँग पनि अनिवार्य सम्झौता हुनुपर्ने। आवश्यक पर्दा तत्काल सम्पर्क गर्न सकिने सरकारी निकायका फोन नम्बर परिसरमा स्पष्ट रूपमा राख्नुपर्ने। प्रशासनले विद्यार्थी तथा अन्य आवासीय व्यक्तिसँग सम्मानजनक र मानवीय व्यवहार गर्न तथा सुरक्षित र मर्यादित वातावरण सुनिश्चित गर्नुपर्ने। होस्टल आसपासका बासिन्दालाई असर नपर्ने गरी आवश्यक होल्ला वा गतिविधि हुन नदिन सञ्चालकले व्यवस्थापन गर्नुपर्ने।
विद्यार्थीको मानसिक तथा सामाजिक पक्षलाई समेत ध्यान दिँदै समय समयमा मनोरञ्जनात्मक गतिविधि सञ्चालन गर्नुपर्ने, अनुशासन तथा मर्यादा सम्बन्धी प्रशिक्षण कम्तीमा महिनामा एक पटक सञ्चालन गर्नुपर्ने। जिल्ला प्रशासन कार्यालय काठमाडौँले तोकेका यी 21 बुँदे व्यवस्था एक महिनाभित्र निर्देशनमा समेटेका मापदण्ड पूरा नगर्ने निजी होस्टलमाथि कानुन बमोजिम कडा कारबाही गरिने बताएको छ। तर यस्ता निर्देशन अघिल्लो पटक महानगरले पनि जारी नगरेको भने होइन। तथ्याङ्क नै निकालेर व्यवस्थित गर्न भनेको थियो, तर हुन सकेको छैन। निजी छात्रावास काठमाडौँमा मात्रै छैन, देशभर नै छन्, तर कति छन् भन्ने यकिन तथ्याङ्क कहीँ पनि भेटिँदैन। विद्यार्थीको हित र सुरक्षाको प्रत्याभूतिसहितको छात्रावास हुनुपर्छ, त्यसको नियमित अनुगमन गर्ने दायित्व सरकारको पनि हो। तर सरकारसँग त्यसको तथ्याङ्क समेत नहुनु चाहिँ लाजो मर्दो विषय बनेको छ।